गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। अभावरूपं त्वमसि हे मनो निरीक्षमाणे न युक्तितो स्थिता। अभावरूपं त्वमसि हे मनो निरीक्षमाणो निरीक्षमाणे न युक्तितो स्थिता। मन अभाव रूप हो। अभाव भनेको के? मन छैन भने, मन भएको वस्तु होइन भने। युक्तिपूर्वक विचार गर्दा यसको अस्तित्व नै छैन। छैनको अर्थ यो नित्य छैन, केही क्षणका केही समयका लागि मात्रै हुन्छ, सधैँका लागि यो हुँदैन। यो मन ज्ञानोत्तर कालमा यो मन छैन। सुसुप्ति अवस्थामा पनि यो देखा पर्दैन, समाधिमा पनि देखा पर्दैन, मूर्छामा पनि देखा पर्दैन। यदि युक्तिपूर्वक विचार गर्ने हो भने यो मन भनेको खोजेर पाइने वस्तु पनि होइन, अभाव रूप हो। यो अभाव रूप। त्यसरी अभाव रूपम तमसी हे हे मन हो, हे मन, तेरो रूपलाई मैले खोज्दै गएँ भनेदेखि कहीँ पनि फेला पार्न सकिँदैन। अब हामीलाई त्यही मनले सताइरहेको छ, त्यही मनले जन्म मृत्युको चक्रमा हालिरहेको छ, त्यही मनले दुःख दिइरहेको छ। तर शास्त्र भन्छ यो त्यो मन भएको वस्तु नै होइन, यो त अभाव रूप हो। अभाव भनेको नहुनु, अभाव रूप हो। त्यसैले नभएको मनले छ भन्ने भ्रम ज्ञानद्वारा दुःख पाइरहेका छौँ। हामीले दुःख नपाएको होइन, दुःख पाइरहेका छौँ। त्यो मन भन्ने वस्तु छ भनेर माने हुनाले यो दुःख पाइरहेको छ। यसलाई खोजेको खण्डमा कहीँ पनि पाइँदैन। यो त्यो मनलाई खोजेर समातेर ल्याउँ भनेर सबै मान्छे लायो भने पनि मनलाई समातेर ल्याउन कोही सक्दैन। यसैले जसको मन शान्त भएको छ, चञ्चल वृत्ति हराएर जब मन शान्त हुन्छ, त्यो चञ्चल वृत्ति हराएको हुनाले अन्यथा ग्रहण छैन, अन्यथा ग्रहण भनेको आत्मादेखि अरू वस्तु, आत्मा बाहेक अरू सबै वस्तुलाई अन्यथा ग्रहण भनिन्छ। अग्रहण भनेको आत्मालाई नजान्नु। आत्मालाई नजान्नु के हो? अग्रहण हो। हामीलाई अन्यथा ग्रहण र अग्रहणले अनादिकालदेखि घेरिरहेको छ। अनादिकालदेखि घेरिरहेको, अहिलेको कुरा मात्रै होइन यो। अब यो अनादिकालदेखि घेरिएको जो अज्ञान हो, त्यो अज्ञानलाई ननिखाले त हुँदैन यो। फेरि जब यो अज्ञान नष्ट हुन्छ, नष्ट हुने बित्तिकै हाम्रा सारा द्वैत प्रपञ्चहरू नष्ट हुन्छन्। इष्ट मित्र नाता गोता कुल कुटुम्ब धन सम्पत्ति घर गृहस्थी साराका सारा कुराहरू जति पनि द्वन्द्वहरू छन्, आत्माको ज्ञान गर्नुभन्दा अगाडि मात्रै छन् सबै। आत्माको ज्ञान भइसकेपछि यी सबै हुनु र नहुनुमा केही पनि फरक हुँदैन, किनकि अभाव रूपमा पुग्छ यो। यस्य स्थिता भवेत् प्रज्ञा यस्यानन्दो निरन्तरः प्रपञ्चो विस्मृत प्रायः सजीवन मुक्त ईशते। यसै जन्ममा उसले मुक्ति पाउन सक्छ जीवात्माले। कस्तो जीवात्माले पाउँछ भनेदेखि जसको प्रज्ञा स्थिर छ, जो नित्य निरन्तर आत्मानन्दको अनुभव गर्दछ र प्रपञ्चलाई बिर्सिरहन्छ। प्रपञ्चलाई बिर्सिरहन्छ, त्यसैलाई जीवन मुक्त भन्दछन्। प्रपञ्च बिर्स्यो अनि उसले निरन्तर आत्मानन्दको अनुभव गरेको छ, प्रपञ्चलाई बिर्सिरहेको छ। बिर्सिरहेको हुनाले त्यो बिर्सिनेवाला त्यसैलाई नै के भन्छ? जीवन मुक्त भनेर भनिन्छ। यहाँ जीवन मुक्त कुरा आयो। यसैले वृत्ति लीन भएर पनि जो जागा रहन्छ, हाम्रा अन्तःकरणका वृत्तिहरू छन्, मनका वृत्ति, चित्तका वृत्ति, बुद्धिका वृत्ति आदि सबै जब त्यो वृत्तिलाई हटाएर प्रपञ्चलाई बिर्सिरहन्छ, प्रपञ्चलाई उसले बिर्सिन्छ, सम्झिँदैन, त्यसैलाई जीवनमुक्त भनिन्छ। आत्मानन्दको अनुभव पनि गरेको छ अनि निरन्तर आत्मानन्दको अनुभव गर्छ र प्रपञ्चलाई बिर्सिरहन्छ। जसले प्रपञ्चलाई बिर्सिरहन्छ त्यसैलाई जीवनमुक्त भनेर भनिन्छ। प्रपञ्चलाई सम्झिनुको अर्थ अन्यथा ग्रहणमा जानु हो। अन्यथा ग्रहणमा जाउन्जेलसम्म मन चञ्चल भइरहन्छ र विषयका वासनाहरू यसले बोकिरहन्छ अनि वासना छौन्जेलसम्म मुक्ति हुँदैन। ब्रह्मलाई जानेर मुक्ति हुने होइन, ब्रह्मलाई मानेर मुक्ति हुने हो। के भने त्यो जानेर चाहिँ नहुने, मानेर चाहिँ हुने के हो भने ब्रह्म सच्चिदानन्द स्वरूप हो, अद्वितीय स्वरूप हो, सारा कुरा हो भनेर जानेर ब्रह्म मुक्ति, आफू मुक्ति हुँदैन। अनि ब्रह्म मानेर चाहिँ मुक्ति हुन्छ। म ब्रह्म हुँ भनेर मान्यो भने चाहिँ मुक्त हुन्छ। यसैले जसको वृत्ति लीन भएको छ, त्यो वृत्ति लीन भएर पनि जो जागा रहन्छ, जागा रहनुको अर्थ चित्त जागा रहनुको अर्थ के हो? जागा रहनुको अर्थ भनेको विषयमा चित्त गएको छैन। विषयमा नजानुको अर्थ वृत्ति लीन हुनु हो। अनि अन्यथा ग्रहण त हरायो उसको लागि, त्यसै अग्रहण बाँकी रहन्छ, त्यसले सुसुप्ति छैन। सुसुप्ति छैन। सुसुप्ति भयो भने फेरि वृत्ति लीन हुन्छ उसको। वृत्ति लीन भएपछि के जान्दैन उसले। त्यसैले वृत्ति लीन भएर पनि यो जागा रहन्छ, चित्तमा निदाउने र ननिदाउ, निदाउनु हुँदैन, होसमा बस्नुपर्दछ, बेहोसी हुनु हुँदैन र चिताउनु पनि हुँदैन केही पनि कुराहरू। चिताएको छैन, अन्यथा ग्रहण छैन, निदाएको छैन, आत्माको अग्रहण जुन हो यो अग्रहण भन्ने कुरो छैन, त्यो व्यक्ति के हुन्छ? जाग्रत धर्मदेखि रहित हुन्छ। उसले व्यवहारलाई कस्तो देख्छ नि भन्दाखेरि स्वप्नवत अथवा मिथ्या ठानेको यस्तो ठान्दछ। यसैले जसले व्यवहारलाई स्वप्न जस्तै गरेर मिथ्या ठानेको छ, जाग्रतको व्यवहारलाई स्वप्न जस्तै मिथ्या जसले ठानेको छ, स्वप्न त मिथ्या भन्ने कुरो त सबैलाई थाहा भयो, स्वप्नमा आएका कुराहरू फेरि त्यसमा हाम्रो आसक्ति हुँदैन, बिउजिसकेपछि सबै नष्ट भएर जान्छन्। यसैले ऊ वृत्ति लीन भएर पनि जागा हुन सक्छ, निदाउन जान दिन हुँदैन, यसलाई बेहोसीमा जान दिन हुँदैन। यसैले व्यवहारलाई स्वप्न जस्तै गरेर मिथ्या ठानेको जसले छ, स्वप्नमा जस्तै सम्पूर्ण व्यवहारलाई स्वप्न जस्तै हो मिथ्या ठानेको छ। साधकहरूले गर्ने नै यही हो। देखिरहेछ, विषय देखिरहेछ, द्वैत वस्तु देखिरहेछ, सुनिरहेछ, खाइरहेछ, चाहिरहेछ, सारा कुरा भइरहेछ। त्यो सारा व्यवहारलाई देख्दा देख्दै पनि त्यो व्यवहार कस्तो छ भन्दाखेरि स्वप्नवत मिथ्या, स्वप्न जस्ता सपनाका वस्तुहरू बिजुन बित्तिकै देखेपछि सबै मिथ्या हुन्छन्, केही बाँकी रहँदैनन्। त्यसै गरी यहाँ पनि व्यवहारलाई स्वप्नवत मिथ्या ठानेको जो व्यक्ति हो, त्यस्तो ठान्ने व्यक्ति ब्रह्मस्वरूपमा स्थित हुनलाई अब बेर लाग्दैन, उसलाई समय उसको आइसकेको हुन्छ, परिपाक भइसकेको हुन्छ। जसको बोध सर्वदा वासना रहित छ, आत्माको बोध, ब्रह्मको बोध भइरहेकै छ, त्यो पनि अपरोक्ष रूपले नै भइरहेछ। व्यवहारलाई स्वतन्त्रवत मिथ्या ठानेको, व्यवहारलाई, सारा द्वैत व्यवहारलाई, जाग्रतका व्यवहारहरूलाई, सबै व्यवहारहरूलाई मिथ्या ठानेको छ जसले सम्पूर्ण व्यवहारलाई मिथ्या ठानेको छ सपना जस्तै गरेर, र जसको बोध छ, जसको बोध चाहिँ सर्वदा वासना रहित छ, र वासना रहित भएको जो व्यक्ति हो, त्यो वासना रहितको अर्थ वासना नभएको, बिल्कुल वासना नभएको व्यक्ति नै के हो? त्यो नै जीवन मुक्त हो। यसैले वृत्ति लीन जो व्यक्ति हो, त्यो वृत्तिलीन भएको व्यक्ति त मूर्छामा पनि देखिन्छ। मूर्छामा भएको व्यक्तिले वृत्ति चलाएको हुँदैन, वृत्ति चलाएर उसले त्यसैमा फसेको हुँदैन। व्यवहारलाई सपनामा ठानेर, मिथ्या ठानेर जसको बोध सर्वदा वासना रहित छ, त्यही व्यक्ति जीवन मुक्त हो। यसैले अब यसलाई बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, जबसम्म सम्पूर्ण संसारका पदार्थहरूलाई मिथ्या भनेर जानिँदैन र अनुभवमा पनि आउँदैन भने, अनुभवमा पनि आउनु पर्यो। त यसलाई हामीले ठानेको मात्रै हो, मिथ्या ठानेको मात्रै हो, संसार मिथ्या भएको छैन। संसार मिथ्या भएको छैन। किन भएको छैन त भन्दाखेरि उसलाई उसको वृत्ति जो चित्तको वृत्ति, बुद्धिको वृत्ति, मनको वृत्ति आदि वृत्ति भइरहेको छ। विषयाकार आकारले चित्तवृत्ति बनेको छ। एउटा न एउटा विषय नसम्झिकन बस्न सक्दैन। यो एउटा वस्तु सम्झेर बसिहाल्दछ। यो वृत्ति लीन त मूर्छामा पनि हुन्छ, यो वृत्ति सुषुप्तिमा पनि वृत्ति लीन हुन्छ, तर यी जागा चाहिँ हुँदैनन्। वृत्ति लीन त मूर्छा र सुषुप्तिमा पनि हुन्छ, तर जागा हुँदैन। जसको संसार वासना शान्त भएको छ, जो व्यवहारिक दृष्टिमा बाहिर देख्दा विकारी जस्तो देखिन्छ, उसलाई विकारी भएको जस्तो लाग्दछ, बाहिर हेर्दा विकारी जस्तो देखे तापनि जो नित्य निरन्तर आफ्नो निर्विकार स्वरूपमा नै स्थित रहन्छ। बाहिरबाट हेर्दाखेरि चाहिँ विकारी जस्तो देखिन्छ, तर त्यही त्यो जीवनमुक्त व्यक्ति हो, उसलाई निश्चिन्त छ। अब उसले त के देख्यो भन्दाखेरि विकारी भएको जस्तो देख्यो आफूलाई। जब आफूलाई विकारी भनेर देख्दछ र जान्दछ भने ऊ कहिल्यै ब्रह्म हुन सक्दैन, किनकि ब्रह्ममा कुनै विकार आएर टाँसिन सक्दैन र ब्रह्मको खोजी बाहिर गर्ने पनि होइन यो। जस्तो जो नित्य निरन्तर आफ्नो निर्विकार स्वरूपमा नै स्थित रहन्छ, निर्विकार स्वरूपमा स्थित रहन्छ, जो चाहिँ तीन जो चित्तयुक्त भएर पनि निश्चिन्त छ, निश्चिन्त छ अर्थ चिताउँदैन, चित्त हुँदा हुँदै पनि केही कुरो चिताउँदैन, त्यही व्यक्ति जीवनमुक्त हो। जीवनमुक्तिको अवस्थामा यो आएको थियो। अब यो त कैवल्यको कुरो छ, कैवल्य मोक्षको कुरा छ। त प्रारब्धको समाप्ति नहुन्जेलसम्म यो शरीर छाया जस्तै भएर साथैमा रहिरहन्छ। यसैले सधैँभरि साथमा रहने यो शरीर वर्तमान कालमा पनि रहँदा पनि यी शरीरमा अहम भाव र मम भावको अभाव गर्दछ भने, अभाव हुन्छ भने, शरीर, इन्द्रिय, मन, बुद्धि आदिमा अहमभावलाई त्याग्नु पर्यो। अनि स्वरूपमा नै स्थित रहन्छ भने, स्वरूपमा नै स्थित रहन्छ भने निश्चिन्त भएर रहनु पर्यो। त्यो व्यक्तिलाई जीवन मुक्त भनेर भनेको छ। यो शरीर त प्रारब्धको समाप्ति नहुन्जेलसम्म आइरहन्छ, बसिरहन्छ, खाइरहन्छ, अनि जतातता गयो छाया जस्तै सधैँ साथ रहने यो शरीर वर्तमान कालमा रहँदा पनि यी शरीरमा अहमभाव र ममभावको अभाव हुनु, अहमभाव र ममभावको अनुभव उसलाई हुन्छ। उसलाई अहमभाव र ममभावको अभाव हुनु नै, दुवैको अभाव हुनु नै जीवनमुक्तको लक्षण हो भनेर भनिन्छ। तर यहाँ चाहिँ नि ग्रन्थकारले अलिकति भन्नु हो कि जुन हाम्रो अहमभाव र ममभाव छ, यो चाहिँ त शरीरमा अहमभाव र शरीरसँग सम्बन्धितहरूमा मम भाव जो छ, यो सधैँभरि टिकिरहने थायी वस्तु होइनन्, उसको स्वरूप होइन वास्तवमा। यसैले जीवनमुक्त हुनको लागि त शरीरमा अहमभाव र ममभावको अभाव नै हुनुपर्छ, अभाव नै हुनुपर्छ। शरीरमा अहमभाव र शरीरसँग सम्बन्धित व्यक्ति र वस्तुहरूमा मम भाव गरुन्जेलसम्म मन चञ्चल चञ्चल भएर रहिरहन्छ। यो अहमभाव र ममभावको जो अभाव हो, यो अभाव हुनु नै जहाँ अभाव भनेपछि छैन, नभएपछि जीवनमुक्त त्यसैलाई भनेर भनिन्छ। बितेका कुराहरूको कहिले पनि याद नगर्नु। बितेका जति पनि कुराहरू छन् त्यसको याद कहिले नगर्नु। अनि भविष्यको चिन्ता पनि नगर्नु। भोलि के होला, पर्सि के होला, एक वर्षपछि के होला, आदि आदि यो चिन्ता पनि नगर्नु। त्यस्तो अवस्थामा त्यो व्यक्ति वर्तमान कालमै रहेको हुन्छ। र वर्तमान कालमा रहेर के बस्छ भने आइपरेको जति सुख छ अथवा दुःख छ, आइपरेको सुख र दुःखमा उदासीन हुनु नै आइपरेको सुख र दुःखमा उदासीनता हुनु नै जीवनमुक्तको लक्षण हो। मलाई यस्तो दुःख भयो भनेर प्रिय होइन, अथवा यस्तो सुख भयो भनेर आनन्द भयो भनेर त्यहाँ पनि अहङ्कार गर्ने होइन। ऊ त केवल के गरिरहेको छ भन्दाखेरि वर्तमान कालमा रहेर आइपरेका सुख दुःखमा ऊ उदासीन हुन्छ। त्यही जीवनमुक्तको लक्षण हो। आफ्नो आत्मस्वरूपदेखि सर्वथा पृथक रहेको यो गुण र दोषमय संसारमा, संसार के छ? आत्माभन्दा पृथक छ। यो दोषमय संसारमा सर्वत्र समदर्शी हुनु नै जीवनमुक्तको लक्षण हो। सर्वत्र समदर्शी हुनु नै। जब सर्वत्र समदर्श हुन्छ, अब उसलाई तेरो मेरो भन्ने भान पनि हुँदैन। अनि आफ्नो आत्मस्वरूपदेखि सर्वथा पृथक रहेको यो गुण छ, यो गुण र दोषमय संसार छ। यो गुण र दोषमय संसारमा सर्वत्र समदर्शी हुनु नै जीवन मुक्तको लक्षण हो। अब गुण र दोषमय संसारमा सर्वत्र समदर्शी हुनु नै जीवन मुक्त हो भने इष्ट वस्तु अथवा अनिष्ट वस्तु प्राप्त हुँदा हो त्यतिखेर पनि समभाव राख्यो भने यो दुवै अवस्थामा इष्ट र अनिष्ट दुवैमा चित्तमा कुनै पनि प्रकारको विकार नहुनु, खुसी हुने र खुसीले नमात्तिनु, दुःखले नआत्तिनु, कुनै पनि प्रकारको विकार नहुनु नै के हो? जीवन मुक्तको लक्षण हो। ब्रह्मानन्द रसस्वादमा चित्त आसक्ति हुन र बाहिरी आन्तरिक वस्तुहरूको कुनै ज्ञान नहुनु जीवनमुक्त यतिको लक्षण हो। यो यति हो, यति भनेर भन्नु यहाँ चाहिँ जीवनमुक्त व्यक्तिको जो यति हो, हो त्यतिको चाहिँ लक्षण हो। यसैले सर्वत्र व्याप्त भएर रहेको आफू होस स्वरूपमा बस्दाखेरि अखण्ड आनन्द स्वरूपलाई जान्न सकिन्छ, जान्न सकिन्छ। हुन त यसको जान्ने इन्द्रियहरू छैनन्, हुन त आत्माको जान्ने इन्द्रियहरू त छैनन्। त इन्द्रियहरू मन बुद्धि चित्त अहङ्कार आदि केही पनि नभए तापनि प्रारब्ध भोग्न बाँकी भएको हुनाले त्यो भोग्नका लागि अहिलेदेखि नै के भन्छ तयारी भएर बसिरहेको हुन्छ। ऊ उसको कान छैन, सुन्न सक्छ, आँखा छैन उसको, देख्न सक्छ, वाणी पनि छैन उसको, बोल्न सक्छ, प्राणको पनि ऊ प्राणलाई पनि प्राणको पनि प्राण हो ऊ, आँखाको पनि आँखा हो ऊ। यसैले श्रोतस्य श्रोत्रम मनसो मनो यद वाचो ह वाचम स उ प्राणस्य प्राण, प्राणको पनि प्राण हो। चक्षुषश्चक्षु, आँखाको पनि आँखो आँसु के आँखाको पनि आँखा आँखा नै हो ऊ। प्रतिमुच्च धीराः प्रत्यस्मान् लोकाद् अमृता भवन्ति। यो कानको पनि कान, श्रोत्रको पनि श्रोत्र, मनको पनि मन, वाणीको पनि वाणी, प्राणको पनि प्राण, आँखाको पनि आँखा भनेको आत्मा हो। विवेकीहरूले इन्द्रियहरूमा आत्मभाव त्यागेर यस शरीर भावबाट त्यागेर छुटेर मरणरहित आत्मामा स्थित हुन्छन्। मरणरहित आत्मामा स्थित हुन्छन् उनीहरू। अब यो बन्धन कसको, फेरि बन्धनको कुरा आयो यहाँ। बन्धन मनको हो कि शरीरको हो? बन्धन मन बाँधिने हो कि शरीर बाँधिने हो? मनलाई बाँधे पनि देखिँदैन, शरीरलाई बाँधे पनि देखिँदैन। बन्धन भनेको मानसिक हो, शारीरिक होइन। विषय छोड्नु, विषय जो छोड्नु भन्छ हामी, छोड्नुको नाम वैराग्य होइन। बुझ्नुपर्ने कुरा यहाँ छ। विषय छोड्नुको नाम वैराग्य होइन। के हो त वैराग्य नभए? विषय छुटिसक्यो, अब वैराग्य नभए के हो त? विषयमा राग छुटेको छैन नि त, विषय पो छुट्यो त, राग छुटेको छैन। विषयमा राग छ, राग छोड्नु, राग विषयमा राग नहुनु, छाड्नु नै के हो? वैराग्य हो। यसैले यस्तो आत्मा तत्त्वलाई जसलाई जान्नको लागि कसैको सहायता चाहिँदैन। धन र धनद्वारा गरिने पुण्य कर्मबाट मोक्षको आशा कहिले पनि नगर। धन र धनद्वारा गरिने पुण्य कर्मबाट मोक्षको आशा नगर, कहिले नगर। ते त्वं भुक्त्वा स्वर्गलोकं विशालं क्षीणे पुण्ये मर्त्यलोकं विशन्ति। किन मोक्षको आशा नगर्ने भनेर भन्दाखेरि तल आएर दिएको छ कि त्यसलाई भोग गरेर विशाल क्षीण, विशाल चाहिँ जो स्वर्गलोक छ, स्वर्गलोकको चाहिँ विशाल स्वरूपलाई क्षीणे एकैछिनमा नै पुण्य उसको नाश हुन्छ, मर्त्यलोकमा ऊ खसिहाल्दछ। त्यसैले ज्ञान नगरिकन मुक्ति सम्भव छैन। उपनिषदले बताइरहेको छ कि ऋते ज्ञान न मुक्ति, ज्ञान नभइकन मुक्ति हुँदैन। ज्ञान नभए मुक्ति हुँदैन भने भनाइ छ। तमेव विदित्य अतिमृत्युमेति नान्य पन्था विद्यते अयनाय। मनसा कल्प्यते बन्धो मोक्षस्तेनैव कल्प्यते। विषय पनि कल्पित हो र बन्धन पनि कल्पित हो, दुइटै। हामीले बाहिर जति विषयहरू देखेका छन् ती साराका सारा विषयहरू सबै कल्पित हुन्। अनि विषय मात्रै कल्पित होइन, विषयमा मन गएर जो बन्धन भएको छ यो बन्धन पनि कल्पित हो। मनसा कल्पते बन्धो, मनले नै के गर्छ, उसले कल्पना गर्यो, उसले बन्ध उसले मनद्वारा ऊ बन्ध भयो, बन्धनमा परेको उसलाई महसुस भयो। अनि मन बन्धनमा पऱ्यो भन्दैमा तपाईँलाई कुनै अप्ठ्यारो परेको हुँदैन। अति मृत्युमेति नान्य पन्था विद्यते अयनाय। खालि यति मात्रै जानेर तिमीले नै आफूले देखेका सारा वस्तुहरूलाई आफ्नो सङ्कल्पद्वारा कल्पनाद्वारा खडा गरेको हो, यी भएका वस्तु होइनन् भनेर भनिसकेपछि सबै मिथ्या देखिन्छ। मिथ्या, मिथ्या भनेको नहुनु होइन, नदेखिने चिज होइन, हुन चाहिँ हुन्छ, देखिन्छ देखिन्छ, तर यो वासनाको जो क्षय छ नि, वासनाको क्षय नगरिकन मुक्ति हुँदैन है। ब्रह्म जानेर पनि ब्रह्म प्राप्ति हुँदैन, वासनाको यहाँ क्षय गर्नै पर्छ। जबसम्म वासनाको नाश गरिँदैन तबसम्म ज्ञान भएर पनि ब्रह्मलाई जान्न सकिँदैन। ज्ञान त भएको हुन्छ, तर ज्ञान हुँदा हुँदै पनि, ब्रह्मको बारेमा ज्ञान हुँदा हुँदै पनि वासना क्षीण नभएको हुनाले उसलाई ज्ञान प्राप्त भएको हुँदैन, परोक्ष ज्ञान मात्रै हुन्छ। अब हामीलाई त परमात्माले अपरोक्ष ज्ञान गर्ने साधन दिएर पठाइदिनु भएको छ, अन्तःकरण, अनि त्यसलाई शुद्ध बनाउने उपाय पनि बताइदिनु भएको छ। अनि त्यो मनलाई शान्त बनाएपछि मात्रै ब्रह्मानन्दको अनुभव हुन्छ भनेर बताइदिनु पनि भएको छ। जबसम्म मनलाई छाडा छोडिन्छ, जहाँसुकै जाओस्, जेसै गरोस्, जे जे चिताउँछ चिताओस्, जे जे सम्झेर ल्याउँछ ल्याओस्, सङ्कल्प विकल्प गर, जे गर्छ गरोस् भनेर छोड्ने होइन। यो मनलाई त तह लगाएर बिस्तार बिस्तार तह लगाएर, हे मन, तेरो वास्तविक स्वरूप त छैन नि, मलाई यस्तो पो लाग्छ। ब्रह्म ज्ञान कालमा त तेरो त अस्तित्वै मेटिन्छ, काहीँ पनि छैन त, काहीँ त हुनुपर्ने हो नि त। ज्ञानोत्तर कालमा तपाईँले मनलाई खोजेर पनि फेला पार्न सक्नुहुन्न। यसैले ज्ञान हुनुभन्दा पहिले सोध्नु मन छ, मन नभइकन व्यवहार चल्दैन, व्यवहार चलिरहेको छ, मन छ। जहाँ जहाँ मन छ त्यहाँ त्यहाँ व्यवहार छ, जहाँ जहाँ व्यवहार छैन त्यहाँ मन छ कि छैन भने मन छन् चाहिँ छ, तर मनको शान्त अवस्था हुन्छ। जहाँ जहाँ व्यवहार छैन, मनले कुनै चिन्तना गरेको छैन, सङ्कल्प गरेको छैन भने त्यहाँ त्यहाँ मन छैन। मन छैनको मतलब मन हराइसकेका चाहिँ होइन, अविद्यामा लीन भएर गएको छ, बसेको छ। यसैले त्यो परमात्मालाई प्राप्त गर्नको लागि निष्काम कर्मद्वारा चित्त शुद्ध बनाउनै पर्छ अनि भगवानको भक्ति गर्नै पर्छ। चित्तमा नै, मनमा नै परमात्माको बोध हुने भएको हुनाले यो शान्त चित्तमा चाहिँ हुन्छ। फेरि चित्तमा हुन्छको अर्थ फेरि चञ्चल भएको चित्तमा हुँदैन, शान्त चित्तमा नै आत्माको बोध हुन्छ। समाधिमा जाँदा चित्त शान्त भएको हुन्छ, होसपूर्वक त्यही आत्माको बोध हुन्छ, सच्चिदानन्द अद्वितीय स्वरूपको। यदि चित्त शान्त छैन भने, चित्त शान्त छैन भने उसलाई आत्माको बोध हुँदैन। यहाँ के बताइन्छ भन्दाखेरि अरू उपाय के पनि छैन, अरूद्वारा पुण्य कर्म आदि गरेर धन सम्पत्ति खर्च गरेर मोक्ष हुन भन्ने आशा नगरे पनि हुन्छ भनेर याज्ञवल्क्य चाहिँ यस्तो भन्नुहुन्छ। अमृतत्वस्य नाश अस्ति वित्तेनेत्येव हि श्रुतिः। श्रुति भगवती वेदमाता के बताउनुहुन्छ भन्दाखेरि धन सम्पत्ति र धनद्वारा गरिने जति पनि पुण्यकर्महरू छन् ती पुण्यकर्महरूबाट मोक्षको आशा नराख, यसबाट मोक्ष हुँदैन। किन भन्दाखेरि धन सम्पत्तिले मोक्ष हुने भइदिएको भए ठुला ठुला धनी वर्गहरू मुक्त हुन्थे, अनि त्यही धनद्वारा खर्च गरेर पुण्य कर्म गर्छन् मान्छेले। यदि त्यो पुण्य कर्मले मोक्ष हुने भइदिएको भए स्वर्ग जाने बाटो त बन्द हुन्थ्यो, किनकि यहाँ त पुण्य कर्म गर्ने बित्तिकै मोक्ष हुन्छ। अब पुण्य स्वर्ग जाने को फेरि पुण्य भोग्नको लागि स्वर्ग जानु पर्ने, भोगै खतम हुने भयो। त्यसैले ईश्वरीय विधान हो यो, त्यही विधान अनुसार चल्छ। धनद्वारा गरिने पुण्य कर्मबाट पनि मोक्षको आशा नगर है मैत्रेयी भनेर याज्ञवल्क्य भन्नुहुन्छ। कर्मद्वारा पनि मोक्ष भएन, भक्तिद्वारा पनि मोक्ष भएन, अब ज्ञानद्वारा मोक्ष हुन्छ कि त? ज्ञानद्वारा ब्रह्मलाई जानिसक्दाखेरि पनि मोक्ष हुँदैन। किन मोक्ष हुँदैन ब्रह्मलाई जानिसकेपछि? त्यो त परोक्ष ज्ञान मात्रै हुन्छ। ब्रह्म कुनै जानिने वस्तु होइन, अनि कसरी जान्ने? ब्रह्म कुनै जानिने वस्तु त होइन, ब्रह्म विषय नै होइन एक त। त्यो ब्रह्मलाई नजान्नु, जानेर पनि प्राप्त नहुनुको अर्थ के हो त भन्दाखेरि हाम्रो चित्त मन बुद्धि, अहङ्कार जसलाई भन्छ, यो विषयमा आसक्त भइरहेको छ। यसबाट विराम हुन सकेको छैन, छुट्टिन सकेको छैन। विषयमा उसको विरक्ति आएको छैन, अझै राग बसिरहेको छ। जबसम्म विरक्ति आउँदैन तबसम्म यो मनले सङ्कल्प विकल्प गर्न छोड्नेवाला छैन। संसारप्रति, दृश्यप्रति, द्वैतप्रति, भेदप्रति, मिथ्या वस्तुप्रति, अनित्य अनित्य वस्तुहरूप्रति सबैमा सबैमा चाहिँ उसको वैराग्यको उत्पत्ति हुनुपर्छ, त्यसमा वैराग्य आउनुपर्दछ उसमा। अब यो वैराग्यको साथसाथै ठुलो साधन त वैराग्य हो। वैराग्यको साथसाथै उसलाई ब्रह्मज्ञानको प्राप्ति पनि सँगसँगै हुन्छ। त्यसैले नाविरतो विषयान, विषयमा वैराग्य भएकै छैन। न शान्त, उसको चित्तको वृत्ति शान्त भएकै छैन, अशान्त छ। अनि मनलाई शान्त गराउने प्रयास गरे पनि छैन हामीले अहिलेसम्म। मन फुतु फुतु गइरहन्छ, गइरहेको छ, पछि थाहा हुन्छ होइन मैले त यसरी जप गर्न बसेको थिएँ, यो मन त शान्त हुनुपर्ने थियो, जप गर्न लाग्यो त यो किन चञ्चल भएर हिँडिरहेको छ, तपाईँलाई यस्तो हुनुपर्ने थियो। मनलाई के थाहा होला, उसको काम जे सम्झिन्छ त्यो गरिरहेको छ यसले। यसैले जबसम्म विषयमा वैराग्य हुँदैन तबसम्म ब्रह्मलाई जानेर ब्रह्म प्राप्ति हुँदैन। निचोड यही हो, निचोडको कुरा हो। अब विषयमा वैराग्य गर्नको लागि हामीले मनलाई नियन्त्रण गरेकै छैनौँ, अनि कहाँबाट वैराग्य आओस्। अब हामीले ब्रह्म प्राप्तितिर प्रयास गर्नुभन्दा ब्रह्म आफै भएको हुनाले प्राप्त गरिरहनु जरुरी छैन, प्राप्त नै छ ब्रह्म। तर त्यसलाई छेक्ने जो आवरण हो त्यही मन, त्यो मनलाई नै चुप लाएर बस भनेर शान्त भएर फकाउनु पर्यो यसलाई। जबसम्म मन शान्त हुँदैन तबसम्म आनन्दको अनुभूति हुँदैन। ब्रह्ममा मात्रै होइन, सम्पूर्ण विषयको वस्तुहरूमा पनि, विषयवस्तुहरूमा पनि त्यसको आनन्द पाउनुपर्छ भने मनको स्थिरता हुनै पर्छ। शान्त चित्तमा मात्रै आनन्दको अनुभव हुन्छ, किनकि आनन्द भनेको ब्रह्म मात्रै हो, अरू छैन। सम्पूर्ण विषयहरूबाट आउने जो आनन्द हो, खाएर लाएर भोगेर आउने जो आनन्द हो, जसलाई विषयानन्द भन्छौँ, त्यो पनि ब्रह्मभन्दा भिन्न छैन। आनन्द त संसारमा एउटै वस्तुमा मात्र छ, त्यो हो ब्रह्म। यस्तो ब्रह्मलाई म हुँ भनेर उसले अपरोक्ष रूपले बुझ्नु पर्दछ, पहिलो काम। त्यो म हुँ भनेर उसले बुझ्यो भने ब्रह्म प्राप्ति भयो उसका लागि, होइन भने हुँदैन। ल अब हाम्रो निचोड अन्तिम ब्रह्म जानेर हुँदो रहेनछ, ब्रह्मलाई मान्नु पर्यो। तपाईँले ब्रह्मलाई मानेको छैन, मानेको छैन। यदि आफूलाई ब्रह्म मानेको भए सुखी किन भएको? कुनै चिज पाउँदाखेरि फुरुङ्ग किन परे? कसैले केही गालीसाली गर्यो ओऱ्यो, केही चिज हरायो, कहीँ केही बिग्रियो, नास्यो, फुट्यो भनेदेखि किन दुःखी भएको? ब्रह्म त सुखी पनि होइन, दुःखी पनि होइन, अब किन मनमा बसिरह्यो? आफूलाई मन मानेर रहेछ कि ब्रह्म मानेर रहेछ? आफूलाई मन मानेर बस्ने अनि ब्रह्म प्राप्ति भएन भनेर भन्ने चञ्चल मनमा ब्रह्म बस्दैन। यद्यपि ब्रह्म सर्वत्र छ, ब्रह्म नभएको ठाउँ कहीँ छैन, सम्पूर्ण चराचर जगतमा व्याप्त भएर बसेको छ। तर अनुभव गर्नु पर्यो भने त तपाईँको शरीरमा पनि होइन, तपाईँको अन्तःकरणभित्रै आउनु पर्यो। मनसैव अनुद्रष्टव्यम, त्यही मनले नै अनुभव गर्नु पर्यो। चञ्चल मनले ब्रह्मको अनुभव हुँदैन। चलेको मनले, मनलाई स्थिर नगरिकन चलाइरहेको मनले ब्रह्मको अनुभव हुँदैन। हामी मनलाई चलाएर मात्रै बस्ने, बिहान बिउजेदेखि बेलुका ननिदाउन्जेलसम्म मन चलाएर मात्रै बस्ने अनि ब्रह्म प्राप्ति भएन भनेर भन्ने के कुरा गरे? चलेको मनमा काहीँ ब्रह्म हुन्छ र? शान्त मनमा हुन्छ। शान्त भएर हेर्नुहोस् त अब ब्रह्म प्राप्ति हुन्छ कि हुँदैन। आज शान्त हुनुभयो भने आजै प्राप्त हुन्छ ब्रह्म। त्यति मात्र होइन, अहिले मन शान्त भयो भने अहिले प्राप्त हुन्छ ब्रह्म त। अष्टावक्रले त यही भन्नुभयो, यदि देहं पृथक् कृत्य चित्ती विश्रम्य तिष्ठसि अधुनैव सुखी शान्त बन्ध मुक्तो भविष्यसि। अधुनैव भनिदिनु भयो, अहिले नै शान्त चित्तमा हामी बस्न नपाउन नसक्ने, चञ्चल चित्तलाई हामी छोड्न नचाहने, हाम्रो यस्तो हट, ब्रह्मको पनि एउटा हट छ। म त्यसो चञ्चल चित्तमा मरे पनि त्यसो प्रकाशित हुन्न। त्यसले चित्त शान्त बनायो भने म त्यहीँ ढसमस्स बसिदिन्छु उसको मनमा। अब उसैले बसिदिन्छु भनेपछि मनलाई शान्त नगरी भयो त? मनलाई शान्त जसरी भए पनि मन शान्त गर्नुपर्छ भन्ने कुरो आजको निचोड आयो। बाँकी प्रसङ्ग फेरि अर्को दिन गरौँला। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति